यहाँ को काङ्ग्रेस, को माओवादी, को एमाले, को पार्टी भनेर हेर्नु हुँदैन। सबैले यो अभियानलाई साथ दिनुपर्छ। नेपालको तरकारी खाने, नेपालको फलफुल खाने।
कुनै पनि कर्मचारी फोन बिना बस्न देख्नु भएको छ? कुनै पनि कार्यालयमा जाने बित्तिकै कार्यालयमा गएपछि वाइफाई कनेक्ट हुन्छ। अनि माथि हाकिमले तलकाले आइयो भन्छ, आइयो सर के छ त आज, खै सर, अब त्यहीँबाट सुरु भयो। त्यस्तै भएर महिला र पुरुष कर्मचारी त टिकटक एउटा बनाएपछि अनि काम सुरु गर्छन्। अनि यस्ता अल्छी देशमा चाहिँ उत्पादनै भन भनेर हुँदैन। जस्तो माननीयज्यूले जुम्लाका कृषकले स्याउ उत्पादन गर, बेच्ने ग्यारेन्टी मेरो हो, पैसा पाउँछ गड्डा भनेपछि त खाली गयो नि, होइन? त्यो भएर नै अहिले मान्छेहरू उत्साहित छन्। त्यसकारण यो खालको ग्यारेन्टी गर्नुपर्छ। देशमा अहिले मेरो विचारमा 8वटा सरकारमा 8वटा कृषि मन्त्री होलान्, चराचुरुङ्गीदेखि पशुपालन बङ्गुर सुँगुर सबैलाई पुग्ने मन्त्री छन्। तर नीति केही छैन। आधुनिक कृषि प्रणाली भन्यो, त्यो प्रणाली भन्यो, त्यो पनि यसो प्याटबाट कता कताबाट पाउने चाहिँ त्यही नेताको पैसा लाएर, त्यही मन्त्रीको पैसा लाएर त्यही मान्छेले खाँदा रहेछन्। अरू ठन्नाराम हेरे हेरे आधुनिक केही छैन।
अब एउटा अभियान छेडिन्छ, देशभरिका मान्छेले साथ दिनुहोस्, विदेशी तरकारी नेपालमा बेच्न पाइँदैन। अब त्यो हामी अगाडि बढाउँछौँ। अब संसद खुल्यो भने संसदमा प्रस्ताव पनि लिएर जान्छु म, विधेयक पनि एउटा लिएर जान्छु, यो रेकर्ड गरेर राखे पनि हुन्छ, पास हुन्छ फेल हुन्छ त्यो भोलिको कुरा हो, मैले मेरो काम गर्ने। र त्यति गरेर पनि सरकारले मानेन भने जनताको साथमा मिलेर नेपालका सबै भन्सार कार्यालयहरूमा चेक गरिन्छ, विदेशी तरकारी बन्द गर्ने, नेपालको तरकारी प्रयोग गर्ने, नेपालको फलफुल तरकारी।
जुम्लाको स्याउ कति मिठो स्याउ छ, करक करक गर्ने। अब हामीलाई चाहिँ लुगा लगाएको स्याउ आएर हैरान, किन्न जाँदा नि लुगा खोलेर मात्रै हेरेर किन्नुपर्ने, सेता लुगा लगाएको। अहिले फेरि अम्मा आउँदो रहेछ ब्याङ्ककबाट, थाइल्यान्डबाट। अम्मा नि अम्बा क्या यत्रो महानायक, अम्बाको महानायक होइन, एकदम ठुलो अम्बा। त्यो पनि सेतो लुगा लगाएको, प्लास्टिकमा बेरेको, अनि किन्ने बेला सबै खोलेर लुगा सुगा खोलेर ल्याउनु पर्ने नाङ्गे होइन। हाम्रो अम्मा बिचरा त्यतिकै खेर गएको छ। अस्ति एकजनाले भन्नुहुन्थ्यो अब हामी काजु पनि यहीँ फलाउने प्रयास गरिरहेछौँ भनेर भन्नुहुन्थ्यो। त्यो पनि एकदम राम्रो कुरा हो। ऋषि धमलालाई ब्रान्ड एम्बेसडर राख्थ्यो भने एकदम मार्ने ल फेरि यहाँ आउने भने होइन। वास्तवमा मान्छे पनि अर्ग्यानिक हुनु पऱ्यो कि अलिकति। म चाहिँ अर्ग्यानिकमै पर्छु, ठिक्क बढेको मात्रै होइन, ठिक्कको मान्छे, मबाट कुनै साइड इफेक्ट पनि छैन, एकदम थोरै खानिदिए पनि हुन्छ, गाली गरे नि हुन्छ, माया गरे नि हुन्छ। अहिले चाहिँ आएर मलाई देशमा गणतन्त्र आएको हो कि हो कि जस्तो लागेको छ, किनभने मैले पनि सिनेमामा मुख्य रोलमा हिरै बन्ने अवसर पाएको छु। फेरि मेरो हिरोनी नीति शाह भन्ने हुनुहुन्छ, उदुम राम्री, म ठिकै राम्रो। उहाँले गाउँले रोल खेलेको, उहाँलाई नराम्री बनाउन गाह्रो हो, मलाई राम्रो बनाउन गाह्रो हो।
एउटा कार्यक्रम छोडेर भागेर यहाँ दौडेर आएको जम्मा एउटा कारणले, किसानको तरकारी बेच्ने कार्यक्रम हो भनेपछि आएको म है। म भृकुटी मण्डपमा थिएँ, मन्त्रीजी बोल्दै हुनुहुन्थ्यो, मन्त्रीजीले बस्नुहोस् बस्नुहोस् भन्दै हुनुहुन्थ्यो। होइन, त्यहाँ किसानले तरकारी बेच्ने, म किसानको छोरा, म अहिले जुम्लाको स्याउ बेच्ने अभियान गरिरहेको छु। म चाहन्छु यो ठाउँमा पनि जुम्लाको स्याउ यहाँका जनताले खान पाउन्, यहाँ राखियोस् है। अब सबैलाई म अनुरोध अपिल गर्न त्यो चाहन्छु। आज स्याउ भयो, अब एउटा अभियान सुरु गर्छौँ हामी, तपाईँले साथ दिनुपर्छ। अहिले जुम्लाको स्याउ अभियान चलेको छ, चाहे पूर्वको झापा होस्, पश्चिमको कञ्चनपुर, हिमाल पहाड तराई जताततै जुम्लाको स्याउ स्याउ भन्ने छ। किनभने विदेशबाट आएको रासायनिक युक्त स्याउ खानुभन्दा जुम्लाको स्याउ खानुहोस्। अब त्यसपछि पालो हुन्छ हरियो तरकारी। यहाँका किसानले, जस्तो यहीँ परपट्टि नुवाकोटका किसानले उत्पादन गर्ने तरकारी, धादिङका किसानले उत्पादन गर्ने तरकारी, यही फुटुङ पनि अलि यो डाँडातिर उत्पादन गर्ने तरकारी आज बजार नपाएर भारत र अन्य देशबाट सडेको तरकारी ल्याएर जसरी यो मोनोपोली गरेर नेपालका किसान मर्ने, हामीले महँगो पनि हालेर खानुपर्ने, विषादी पनि खानुपर्ने, यहाँका किसानले पनि नपाउने, अर्ग्यानिक पनि खान नपाइने, सस्तो पनि खान नपाइने, जुन किसिमको यो व्यवस्था गरेका छन्। आज मैले मन्त्रीलाई भने पनि छु अघि, ठुलो काम केही पनि गर्नु पर्दैन, विदेशबाट आउने हरियो तरकारी रोक्नुहोस्। आज भर्खरै अहिले आधा घन्टा अगाडि मैले मन्त्रीलाई मञ्चमै राखेर भनेको छु, विदेशबाट आउने तरकारी मात्रै रोक्नुभयो भने नेपालको तरकारीले बजार पाउँछ, अर्ग्यानिक पनि खान पाइन्छ, सस्तो पनि खान पाइन्छ। अनि तरकारी मात्र खाइयो भने किसानको पैसा आउँछ, पैसा आयो भने हाम्रा कोही पनि दाजुभाइहरू दुबई कतारमा बेल्चा हान्न जानु पर्दैन, यो देश स्वर्ग हुन्छ। त्यो भावनाले आज म तपाईँलाई के भन्छु, पहिला अहिले जुम्लामा कस्तो भयो हेर्नुहोस् त, स्याउ बिक्री भएन भनेर मान्छे रुन्थे, तपाईँलाई थाहा छ कि छैन एक वर्ष मात्र अगाडि। अहिले जुम्लाको स्याउ मलाई यहाँ एक कार्टुन एक ट्रक ल्याइदियो भन्नु त छैन हजुर, बिक्री भयो भन्छ। अब किसानको घरमा झन्डै 60 करोड पैसा गयो। अब जुम्लाका किसानको हात हातमा पर्यो नि त। पछिल्लो वर्ष यसलाई हामीले 1 अर्ब पुर्याउँछौँ। पछिल्लो वर्ष राम्रो हुँदै गयो भने 2 अर्ब, 3 अर्ब, 4 अर्ब हुँदै 5-6 अर्बसम्म पुर्याउँछौँ। त्यस्तै यहाँ धादिङका किसानहरू, यहाँका किसानहरू, यहाँ के हामी कहाँ उत्पादन नहुने ठाउँ हो र? धनियाँ उत्पादन इन्डियाबाट ल्याउनुपर्छ र हामीले? टमाटर इन्डियाबाट ल्याउनुपर्छ र? आँप ल्याउनुपर्छ र? सुन्तला, फर्सी ल्याउनुपर्छ? पर्दैन। हाम्रो सरकारले के गर्यो भने नीति बनाएन। औषधि हालेका तरकारीहरू बजारमा ल्याएर आज नेपालीहरूको स्वास्थ्य पनि बिग्रियो, महँगो पनि पर्यो। त्यही भएर तपाईँहरूलाई म आज घोषणा पनि गर्न चाहन्छु। यो मैले कुन दिन घोषणा गरौँला भनेको थिएँ, आज कार्यक्रम पनि भयो। अब एउटा अभियान छेडिन्छ, देशभरिका मान्छेले साथ दिनुहोस्, विदेशी तरकारी नेपालमा बेच्न पाइँदैन। अब त्यो हामी अगाडि बढाउँछौँ। अब संसद खुल्यो भने संसदमा प्रस्ताव पनि लिएर जान्छु म, विधेयक पनि एउटा लिएर जान्छु, यो रेकर्ड गरेर राखे पनि हुन्छ। पास हुन्छ फेल हुन्छ त्यो भोलिको कुरा हो, मैले मेरो काम गर्ने हो। र त्यति गरेर पनि सरकारले मानेन भने जनताको साथमा मिलेर नेपालका सबै भन्सार कार्यालयहरूमा चेक गरिन्छ, विदेशी तरकारी बन्द गर्ने, नेपालको तरकारी प्रयोग गर्ने, नेपालको फलफुल तरकारी। अब सुन्तलाको सिजन आउने बेला भयो होइन, अब जुनार र सुन्तला, सुन्तलाको करिब करिब आइसक्यो। अब गोर्खाको सुन्तला, काभ्रेको सुन्तला, दैलेखको सुन्तला, रामेछाप, यहाँको सुन्तला बिक्री नभएर बिचरा किसान रुन्छ, स्याङ्जा अर्घाखाँचीको सुन्तला। अनि यत्रो दाना भएको त्यो विष हालेको हेर्नु त, पर पर कहाँबाट, इन्डियाबाट। त्यो किन ल्याउँछन् यहाँका किसानले, व्यापारीले थाहा छ? त्यो सुन्तलामा औषधि मिसाएको हुन्छ, औषधि मिसायो भने 1 वर्षसम्म कुहिँदैन। हाम्रो सुन्तला 2 महिनाभित्र कुहिन्छ, अनि 1 वर्षसम्म कुहिएन भने त व्यापारीलाई फाइदा भयो नि त। त्यो भएको कारणले गर्दाखेरि त्यो सुन्तला ल्याउने हो। त्यो भएको हुनाले त्यो सुन्तला अब स्याउपछिको अभियान सुन्तला, त्यसपछि केरा, त्यसपछि फर्सी, हरियो तरकारी, देशभरिका जनताले, मैले अस्ति कृषि मन्त्रीलाई पनि भनेको छु, यो रोक्नुहोस्। अस्ति कृषि मन्त्रीलाई म आउने बित्तिकै एयरपोर्टबाट दौडेर गएको थिएँ, यो रोक्नुहोस् विदेशबाट आउने तरकारी। तपाईँहरूले रोक्न सक्नु भएन भने संसदबाट रोक्ने प्रयास गर्छु, त्यहाँबाट पनि भएन भने दाजुभाइको घर दैलोमा आउँछु म। यहाँ को काङ्ग्रेस, को माओवादी, को एमाले, को पार्टी भनेर हेर्नु हुँदैन, सबैले यो अभियानलाई साथ दिनुपर्छ। नेपालको तरकारी खाने, नेपालको फलफुल खाने, बरु उत्पादन भएन भने हामी भोकै बस्छौँ, के फरक पर्छ? उत्पादन नहुनेछ। यत्र यत्र टमाटर फल्छ, यत्र यत्र फर्सी फल्छ, आलु हेर्नु कस्तो राम्रो फल्छ, जम्मै विदेशबाट आएर विदेशीहरूको के हुन्छ, केमिकल हालेको हुन्छ, सस्तो हुन्छ। अनि कालीमाटीका ठुल्ठुला पसलहरू जो गोदाम छन्, ती गोदामवालाले अब नेपाली तरकारी किनेनन् भने आचिउ खाए भाचिउ खाए झुसेवारुल्ला भन्छ, किनेन भने त्यसले नेपालमा व्यापार गर्दैन। त्यो नीति बनाउने हो हामीले, गर्दैन। नेपाली तरकारी किन्दैन भने नेपालमा व्यापार गर्दैन, विदेशै जाओस्, त्यहीँ बसेर बेचोस् न, हामीलाई आपत्ति छैन। तर नेपालमा बस्यो भने नेपालको तरकारी बेच्नुपर्छ। अस्ति जुम्लाका लागि चाहिँ मैले स्याउको जुन अभियान थालनी गरेँ, त्यो अभियानले गर्दा आज जुम्लाका किसानहरू हाँसेका छन्, खुसी भएका छन्। अझै गर्न सकेका छैन, बाँकी छ। त्यस्तै गरेर अगाडि बढ्छौँ। यो साह्रै राम्रो कार्यक्रम हो, दाईहरू पनि आउनु भएको छ, बडा खुसी लाग्छ मलाई। चलचित्रको कलाकारहरू आउनु भएको छ, अरू साथीहरू हुनुहुन्छ। त्यही भए हुनाले अहिले म फेरि पनि जाँदा जाँदै भन्छु, कन्ट्याक्ट मसँग गर्नु, यहाँ जुम्लाको स्याउ राख्नु है, बेच्नुहोस् मजाले, सस्तो पनि छ विदेशीभन्दा, आनन्दले अर्ग्यानिक खाने, औषधि नहाले स्याउ यो दसैँमा मनाउने। हस्, जय राष्ट्रवाद, जय नेपाल सबैलाई।
हरेक क्षेत्रको, अब सिनेमा क्षेत्रको हिरो मेरो रमेश दाई, उहाँ हेर्दाखेरि हिरो, सधैँ हिरो, सधैँ फिट। मलाई चाहिँ कथाले बनाएको हिरो। त्यसै गरी राजनीतिको हिरो हाम्रो ज्ञानेन्द्र साईज्यू। त्यसै गरी खेल क्षेत्रबाट चाहिँ यहाँ 5 डनसम्म प्राप्त गर्नुभएका यहाँ बडी बिल्डर दाईहरू हुनुहुन्छ, सबै हिरो। र आज सबैजना उपस्थित छ, म सबैलाई हार्दिक नमन गर्न चाहन्छु र पत्रकार मिडिया साथीहरूलाई पनि नमन गर्न चाहन्छु। म पनि किसानकै छोरो हो, सिन्धुपाल्चोक जिल्लामा हामीले पनि उमारेर फलाएरै खाएको हो त्यतिखेर, र अहिले पनि यसो मिलेसम्म घरमा गमलामै भए पनि उमार्ने गरेका छौँ। अब अघि माननीयज्यूले भने जस्तै विदेशी तरकारी आइरहने, नेपाली तरकारी चाहिँ खेर जानुपर्ने, गोलीमाडा फाल्न पर्ने, दुध दोहेर फाल्न पर्ने यो अवस्था अहिले पनि छ। त्यो अवस्थाको अन्त्य होस् म कामना गर्न चाहन्छु। जुम्लाको स्याउ मैले पनि खाने प्राप्त गरेँ। जुम्लामा 500 रोपनीमा स्याउ खेती गर्ने चाहिँ मसँगै पढेको सिन्धुपाल्चोकको विष्णुजी हुनुहुँदो रहेछ। मलाई अस्ति ल्याइ पनि दिनुभयो उहाँले, म एकचोटि घुम्न नि आउँछु भनेर भनेको थिएँ, हजुरको पनि नाम लिनुभएको थियो उहाँले, र साह्रै राम्रो गर्नुभएको रहेछ। र विदेशी तरकारी नल्याउने यो अभियान एकदम राम्रो छ, यो विषादीयुक्त। तर हामी अलि अल्छी पनि भएको छौँ है। यहाँ अहिले मह अर्ग्यानिक, घिउ अर्ग्यानिक, चिया अर्ग्यानिक, सबै अर्ग्यानिक भनेको छ। वास्तवमा मान्छे पनि अर्ग्यानिक हुनु पऱ्यो क्या अलिकति। म चाहिँ अर्ग्यानिकमै पर्छु, ठिक्क बढेको मात्रै होइन, ठिक्कको मान्छे। मबाट कुनै साइड इफेक्ट पनि छैन, एकदम थोरै खानिदिए पनि हुन्छ, गाली गरे नि हुन्छ, माया गरे नि हुन्छ, जे गरे नि हुन्छ, चिया खानिदिए पनि हुन्छ, फिका चिया खानिदिए नि हुन्छ, दाल भात मात्रै खानिदिए नि हुन्छ, भातै मात्रै दिए नि हुन्छ, उपहारमा डल्ले खोर्सानी दिए पनि हुन्छ, मान्छे नि डल्ले, खोर्सानी नि डल्ले, होइन। त्यस कारणले मान्छे हामी पनि अलिकति, हामी जनता पनि अलिकति अल्छी चाहिँ भएकै छौँ। हामी अहिले खेती किसानतिर भन्दा, यसो गोडमेलतिर भन्दा यो फेसबुक गोड्नतिर लाग्न थाल्यौँ, टिकटकतिर चाहिँ उमार्नतिर लाग्न थाल्यौँ। अलिकति हामी अलि पनि अल्छी भएका छौँ। अहिले पनि काठमाडौँको कोठैमा बस्ने मान्छेले पनि 4वटा गमलामा धनियाँ रोप्ने र 4वटा गमलामा लसुन रोप्ने हो भने लौ त भने तरकारी खानलाई तरकारी चाहिँदा छत टर्छ, दुईवटामा गोलीबाट रोप्यो भने पुग्छ। त्यो अवस्था छ, यस्तो राम्रो छ। तर हामी अल्छी हुँदै गएर गाउँतिर हेऱ्यो भने पनि जग्गा जमिन सबै बाँझै छ, खेत रोप्नु पर्ने ठाउँ खेत बाँझै छ, अनि टाउकामा पो कपाल रोपेर हिँडेछन् मान्छेहरू। यो अहिले खेत रोपेका छैनन्, कपाल रोप्ने कम्पिटिसन चलिरहेछ। कपाल किन झऱ्यो भन्दा त्यही खानकीले झरेको छ। त्यसैले हामी पनि अलिकति खेतीतिर चाहिँ लाग्नु पर्यो। म अहिले केही समय अगाडि पोर्चुगलतिर गएको थिएँ, जम्बोदिरा भन्ने ठाउँमा जाँदाखेरि त्यहाँ त्यो रसबेरी, ब्लुबेरी र स्ट्रबेरी टिप्ने करिब 1200 नेपाली एउटै फर्ममा काम गर्नुहुँदो रहेछ। त्यो टिप्ने एकदम कम्पिटिसनै हुँदो रहेछ, दोहोरी गीत गाउँदै टिप्नु हुँदो रहेछ। मैले पनि टिपेँ त्यहाँ, र त्यहाँको म्यानेजर नेपाली, त्यो पनि दिदी हुनुहुँदो रहेछ पाल्पातिरको, उहाँले त्यसरी गर्नुभएको रहेछ। र अहिले अत्याधुनिक खेती चलेको रहेछ, पानी पनि कम्प्युटरबाट मिलाएर हालिदिने अनि त्यो सिजन अनुसार टिप्ने। अब हाम्रो चाहिँ त्यो खालको प्रविधि आएको पनि छैन, त्यसैले त्यो आओस् भन्ने म कामना गर्न चाहन्छु। र पाएसम्म, भ्याएसम्म, भएसम्म सबैले नेपालमै उत्पादन भएको नेपाली चिज नै हामीले प्रयोग गर्नुपर्छ। त्यसमा म पनि छु, किनभने हामी हिजो खेती किसान गरेर आएकै नै हो। र जुम्लाको स्याउ कति मिठो स्याउ छ, करक करक गर्ने। अब हामीलाई चाहिँ लुगा लगाएको स्याउ आएर हैरान, किन्न जाँदा नि लुगा खोलेर मात्रै हेरेर किन्नुपर्ने, सेता लुगा लगाएको। अहिले फेरि अम्मा आउँदो रहेछ ब्याङ्ककबाट, थाइल्यान्डबाट। अम्मा नि अम्बा क्या यत्रो महानायक, अम्बाको महानायक होइन, एकदम ठुलो अम्बा। त्यो पनि सेतो लुगा लगाएको, प्लास्टिकमा बेरेको, अनि किन्ने बेला सबै खोलेर लुगा सुगा खोलेर ल्याउनु पर्ने नाङ्गै होइन। हाम्रो अम्मा बिचरा त्यतिकै खेर गएको छ। त्यसैले अहिले हामीले उत्पादन गर्न पर्छ र धेरै कुरा आइसकेको छ, जस्तै किवी भयो, अनि अहिले यो ड्रागन फ्रुट पनि एकदम चलन आयो, अहिले धेरै ठाउँमा उत्पादन हुँदो रहेछ। त्यसैले नयाँ नयाँ चिजहरू, अस्ति एकजनाले भन्नुहुन्थ्यो अब हामी काजु पनि यहीँ फलाउने प्रयास गरिरहेछौँ भनेर भन्नुहुन्थ्यो, त्यो पनि एकदम राम्रो कुरा हो। ऋषि धमलालाई ब्रान्ड एम्बेसडर राख्थ्यो भने एकदम मार्ने ल फेरि यहाँ नि आउने भने होइन, कहाँ उहाँको ठेगानै हुँदैन, कहाँ पुगिसक्नु होइन। अनि त्यस कारणले अब यी महँगा हाम्रो पनि त्यही माटो हो, त्यही चिज हो। अझ नेपालको त मलिलो छ भने हरेक चिज उत्पादन हुन्छ, खालि हामीले रोपेनौँ र फलाएनौँ पनि, र अलिकति रोपेनौँ फलेन भने यहाँ हुँदो रहेछ यस्ता नाथे गर्नुभन्दा बरु च्याट्ट 2 गिलास लगाइदियो आनन्द झ्यामऱ्याङ्ग भन्नेतिर लाग्यौँ कि हामी। त्यस कारणले यहाँ त बारीसारी जग्गा जमिन भएकोमा चाहिँ अलिकति खेती चाहिँ गर्नैपर्छ, मान्छे अलिकति अल्छी चाहिँ हुनु हुँदैन। र भर्खरै माननीयज्यू अमेरिकाबाट फर्किनु भएको छ, अमेरिका भ्रमणबाट कुनै देख्नु भएको छ अमेरिकातिर, रमेश दाई अमेरिकाबाट भ्रमण गरेर अस्ति नै आउनु भएको छ। हामी नि यसो भगवान् कृपाले विदेश घुम्ने अवसर पायौँ। कोही विदेशका मान्छेलाई काममा हुँदा हामीले फोन गर्न पाउँछौँ, फोन लाग्छ त्यहाँ, फोन गरेर मिल्छ, म काममा थिएँ तपाईँले फोन गर्नु भएको छ भनेर भोइसमा राखेको हुन्छ अथवा फोन छोडेर गएको हुन्छ। हाम्रा यहाँ त सबभन्दा बढी चाहिँ काममै भए बेला कुरा गर्छन्, के ठिक छ अहिले तपाईँ कहाँ बस्नु नि, मान्छेहरू नजाने फोन आइरहेको त। फोन कुनै पनि कर्मचारी फोन बिना बस्न देख्नु भएको छ कुनै पनि कार्यालयमा जाने बित्तिकै कार्यालयमा गएपछि वाइफाई कनेक्ट हुन्छ, अनि माथि हाकिमले तलकाले आइयो भन्छ, आइयो सर के छ त आज, खै सर, अब त्यहीँबाट सुरु भयो। त्यस्तै भएर महिला र पुरुष कर्मचारी त टिकटक एउटा बनाएपछि अनि काम सुरु गर्छन्। अनि यस्ता अल्छी देशमा चाहिँ उत्पादनै भन भनेर हुँदैन। र काम गर्ने भनेपछि काम गर्ने, त्यसमा अरू केही दायाँ बायाँ छैन। बिहान 5 बजे थिच्ने, बेलुका 5 बजे थिच्न पुग्ने, दिउँसो कहाँ जान्छ मतलब छैन। अनि सबै कर्मचारी प्रशासनलाई के छन् थिचिहालिरहेछ, हाजिर समयमा गइरहेछ, बेलुका नि बिहान समय छ, बेलुका नि समय छ भन्ने हो। त्यस कारण घन्टा तोक्नु पऱ्यो नि आवर, बरु 4 घन्टा गर, ज्ञान दिएर गर, त्यो खालको चाहिँ परिपाटी ल्याउनुपर्छ, अनि मात्र मान्छेले काम गर्छ। नत्र कति ठाउँमा म देख्छु जागिर पनि खाएको छ तर काम केही छैन, त्यसै हल्लेर। त्यसकारण यो कुनै त्यस्तो देश छैन जहाँ काममा मजाक गर्न पाइयोस्। काम भनेको काम हो, सिरियसली काम गर्नुपर्छ। त्यस कारणले मात्रै त्यो देशहरू सफल भएको छ। त्यसैले हामी पनि गर्नुपर्छ के, हामी अल्छी भएकै छौँ, यो कन्फर्म हो। त्यसैले काम गरौँ, काम गरेर परिश्रम गरेपछि नै हामीलाई स्वस्थ हुँदो रहेछ। जस्तो रोगकै कुरा गर्ने हो भने हेर्नुहोस्, हिजोतिर हामी पनि सिन्धुपाल्चोक जिल्लामा ढेँडो मकै कोदो खाएर हिँडेर दुनियाँ काम गऱ्यौँ, हामीलाई केही रोग लाग्दैन थियो। अब अहिले मान्छे 50 पुगेको छैन, रोग सुरु भइसक्यो। जागिर अस्थायी छ, रोग थाहै आइसक्यो, थाहै रोग छ होइन। अहिले महिलाहरूको आफ्नै छ फेरि माइग्रेन, आफ्नै आफ्नै टाउको आफै दुखाएका छन्। काम छैन दिनभरि यो हेरेपछि टाउको नदुखेर के मेरो टाउको दुख्छ त? त्यस कारणले यो हरेक चिजमा मान्छेहरूलाई रोग लागेको कारण पनि हामी अल्छी भएर हो र उत्पादन कम भएको पनि हो। र यसका लागि अब सरकारले नीति बनाउने, जस्तो फेरि रोप्यो उमार्यो अनि बेच्ने बेलामा 2 रुपियाँ नि भाउ आउँदैन। म पनि तरकारी किन्न जान्छु, मेरो घर छेउ म लुकन्थली बस्छु, तल चाहिँ होलसेल पसल छ, त्यहाँ जाँदाखेरि कहिलेकाहीँ त्यो काउलीहरूको भाउ सोद्धा त्यो काउलीको सिजनमा कति रुपियाँ दाइ लानु 10-12 रुपियाँमा भन्छ नि, म आफै छक्क पर्छु। मलाई नजाँदा लाग्छ कि मलाई 10-12 रुपियाँ दिनेले त्यो ल्याउनु पर्यो, त्यहाँ राख्न पर्यो, गाउँमा गएर किन्यो ल्यायो होला नि, त्यो उत्पादन गर्ने कति रुपियाँ पायो होला नि बिचरा, हद पाए 2 देखि 3 रुपियाँ पायो होला नि अथवा 4 रुपियाँ भनेपछि कति गाह्रो छ त। त्यत्रो गरेर उत्पादन गर्यो तर बजार भाउ फिक्स छैन, बजारमा गएर यो बिक्री हुन्छ भन्ने ग्यारेन्टी पनि छैन, यति पाइन्छ भन्ने ग्यारेन्टी पनि छैन। त्यो भएपछि अनि किसानहरूमा एकदम नैराश्यता छाउने, उत्पादन गर्न मन नलाग्ने भएको छ। त्यहाँदेखि यसको ग्यारेन्टी, एउटा गाउँमा यति उत्पादन भएको छ भने त्यो ग्यारेन्टी, जस्तो माननीयज्यूले जुम्लाका कृषकले स्याउ उत्पादन गर बेच्ने ग्यारेन्टी मेरो हो, पैसा पाउँछ गड्डा भनेपछि त खाली गयो नि होइन। त्यो भएर नै अहिले मान्छेहरू उत्साहित छन्। त्यसकारण यो खालको ग्यारेन्टी गर्नुपर्छ। देशमा अहिले मेरो विचारमा 8वटा सरकारमा 8वटा कृषि मन्त्री होलान्, चराचुरुङ्गीदेखि पशुपालन बङ्गुर सुँगुर सबैलाई पुग्ने मन्त्री छन्, तर नीति केही छैन। आधुनिक कृषि प्रणाली भन्यो, त्यो प्रणाली भन्यो, त्यो पनि यसो प्याटबाट कता कताबाट पाउने चाहिँ त्यही नेताको पैसा लाएर, त्यही मन्त्रीको पैसा लाएर त्यही मान्छेले खाँदा रहेछन्, अरू ठन्डा राम हेरे हेरे आधुनिक केही छैन। मैले नि सिन्धुपाल्चोकमा बाख्रा पालन गरेको, अहिले बाख्रा पनि छैन, पालन पनि छैन, ठन्डा राम कृषि विकासमा ऋण मात्रै छ। यस्तो खालको चाहिँ वातावरण छ। अनि ल्याउन समयमा नपाइने, ल्यायो बजार नपाइने, त्यस कारणले धेरै कुरा अव्यवस्थित छ। अहिले दसैँ लागिरहेको छ, त्यो खसी कहाँ ल्याएर राख्ने, कसले बेच्ने, के गर्ने छैन, भ्या भ्या गरेको छ बिचरा। खसी बेच्न हिँड्ने मान्छे बरु खसीले घाँस खाएको छ, बेच्न हिँड्ने मान्छे भोगै ठन्डा राम चिउरा खानु भएको छैन। खसी आछन्, चलेका छन्, थचारेका छन्, लाँदैनन्। बल्ल बल्ल त्यो मोटरसाइकलमा हालेर लिएर गएका छन्। विभत्स छ कि यो बधशालाहरू गतिलो छैन, बेच्ने ठाउँ गतिलो छैन, हरेक कुराको यहाँ कुनै पनि सिस्टम छैन। त्यसैले यसका कुराहरू चाहिँ सदनमा उठोस् र उत्पादन गरेपछि त्यो उत्पादनको बिक्री पनि ग्यारेन्टी होस् कि र एउटा मूल्य किसानले पाउन् भन्न म चाहन्छु। र अब लामो समय लिँदिनँ, यहाँ 24 गते भनिरहनु भएको छ, यो अचम्म भएको छ। अहिले चाहिँ आएर मलाई देशमा गणतन्त्र आएको हो कि हो कि जस्तो लागेको छ, किनभने मैले पनि सिनेमामा मुख्य रोलमा हिरै बन्ने अवसर पाएको छु। फेरि मेरो हिरोइनी नीति शाह भन्ने हुनुहुन्छ, उदुम राम्री, म ठिकै राम्रो, उहाँले गाउँले रोल खेलेको, उहाँलाई नराम्री बनाउन गाह्रो हो, मलाई राम्रो बनाउन गाह्रो हो, त्यस्तो छ। अनि हाइट मिलेकै छैन। अनि सबैले भन्छन् यो हिरोइनी अनुसार यो के खेलेको, न हाइट मिल्छ, के खालको हिरो मिले, यो हाइट नमिलेकै फिल्म हो। हाइट मिल्ने रमेश दाई भइदियो भए त अर्कै फिल्म बनिसक्थ्यो। त्यस कारणले यो अब हाइट नमिल्ने, साइज नमिल्ने, अनुहार नमिल्नेका पनि दिन आउन थाले, अर्ग्यानिकका पनि दिन आए भन्न थालेँ मैले होइन। त्यस कारणले मैले एउटा सिनेमा खेलेको छु पछिल्लो समय, ज्वाइँ साहब, यो पर्सि 24 गते फुलपातीको दिनबाट चल्छ। यहाँहरू सबैजनाले यसो हेरिदिनु भएमा मलाई पनि एउटा फेरि काम गर्ने जोस जाँगर आउँथ्यो। म सबैलाई अनुरोध गर्छु र मलाई एकदम हरेक कुरामा साथ दिने, मैले पूजा र अँगालो अँगालोमा सँगै अभिनय गरेँ रमेश दाईसँग, ऊ बेलादेखिको अहिलेसम्म पनि निरन्तर दाई यही सिनेमा क्षेत्रमै हुनुहुन्छ र एकदम अहिले पछिल्लो समय मोटिभेसनल स्पिकर एकदम राम्रो राम्रो वक्तव्य दिने पनि पर्नुहुन्छ। आज यो सँगै बसेको संजोग छ, मलाई यस्तो लाग्छ दाईलाई पनि यता ज्ञानेन्द्र सरपट्टि आउने हो कि जस्तो पनि लाग्छ। र चाहियो भने आउनै पर्छ दाई, किनभने अब राजनीतिमा गतिलो मान्छे छैनन्, बुढा बुढा भए यस्तो भए पुरानी आयो भने अनि हामी कोही राजनीतिमा लाग्दै लागेन भन्दा त्यसम्म छैन। अब अहिले त्यो पछिल्लो समय त्यो देखिएको पनि छ। म लामो समय लिँदिनँ। अब आज घटस्थापनाको दिन, यहाँहरू सबैको चाहिँ दसैँ रमाइलो होस्, शुभ होस्, मङ्गल होस्, देवी दुर्गाले सबैको रक्षा गरून्। फुलपातीबाट लाग्ने सिनेमा ज्वाइँ साहब हजुरहरूले गएर हेरिदिनु भए म अत्यन्तै आभारी हुनेछु। अब राम्रो नराम्रो त्यहीँ हेरेपछि भन्नुहोला, सरसल्लाह सुझाव दिनुहोला भन्दै दाईलाई धेरै धेरै शुभकामना। हजुर यो के चिप्ल्याउने खेल पनि सुरु गर्नुभयो क्यारे है, ल राम्रो छ, घुँडा चाहिँ नफुस्कोस्। र यहाँ यो पञ्चे बाजा बजाउने दिदीहरू मैले मुन्द्रे कमेडी क्लबमा बोलाएको पनि थिएँ एकचोटि, ल आउनुहोस् भनेर महिला दिदी बहिनीहरूले।
हेर्नुहोस्, यो यही हो। यो अब महिला दिदीबहिनीहरू बुढाले तलब पनि दिएनन्, दिनभरि ढाड दुखेर मर्नु भइछ, टाउको नि दुखिन्छ मरि। हिजो एउटा टिकटक हालेर लाइक पनि आउँदैन, छोरीले पनि लाइक गर्न छोडी भनेर बस्नुभन्दा उहाँहरूले बाजा बजाउनु थाल्नुभयो, फुर्सदै छैन। अब त्यो कुनै बाजामा चाहिँ यो पुरुषले मात्रै बजाउनु, ओन्ली फर जेन्ट्स भनेर त लेखाएको थिएन नि, त्यो महिलाले नि त बजाउँदा त्यही सासले फुक्ने बजिहाल्दो रहेछ त। अनि यति काम गर्नु नि हामी महिलाहरूलाई पनि मन लागेन, जाँगर लागेन, अनि काम भएन भन्यौँ, बस्यौँ। यो अभियान दिदीहरूले थाल्नु भएको छ, सिन्धुली कलाघरले थालेको छ, अरू महिला दिदीबहिनीहरूले पनि थालेका छन् र मलाई एकदम खुसी लागेको छ। दिदी बजाउने काम नछोड्नु हो न, परेको हामी बेहोर्छौँ। Thank you very much, नमस्ते।
यो सबै कुराहरूको अन्त्य गर्नको लागि चाहिँ यो अहिले शासन चलाउने राज्य व्यवस्था जुन व्यवस्था छ त्यो व्यवस्थाको पनि अन्त्य हुनुपर्छ। र अब यो धेरै म लामो समय लिन चाहिनँ, किनकि यो धेरै लामो कार्यक्रम भयो। यो लामो कार्यक्रम गर्नुभन्दा नि अब हामीले चाहिँ यहाँ भएका युवाहरू जति पनि बाँकी छन् अब युवाहरू, किनकि दैनिक रूपमा चाहिँ 4000 5000 युवा विदेशिया छन्, 1 करोडको हाराहारीमा युवाहरू विदेशमा गएर काम गर्छन्। अब त्यो युवाहरूको रहन सहन फरक किसिमको भइसकेको छ, नेपाली रहन सहन उहाँले बिर्सिसकेको अवस्था छ। त्यसैले यहाँ भएका युवाहरूले चाहिँ यहीँ उत्पादन गरेर त्यो युवाहरूलाई नेपालमा आकर्षण गरेर चाहिँ नेपाल चाहिँ नेपाल जस्तै बनाउनु पर्यो। त्यसको लागि लाग्न म सम्पूर्ण युवाहरूलाई अनुरोध गर्न चाहन्छु। अब यो युवाहरूको देश बनाउनु पर्यो। युवाहरूको देश भएको देश इतिहासमै बलियो हुन्छ, अब युवाहरू नभएको देश चाहिँ इतिहासमै कमजोर हुन्छ। अहिलेको नेपाल भनेको चाहिँ संसारको देशहरूलाई हिसाब गर्ने हो भने इतिहासमै कमजोर देश नेपाल भएको छ, किनकि युवाहरू नै छैन। त्यो युवाहरूलाई नेपालमै ल्याएर चाहिँ नेपालमै चाहिँ गरिखाने वातावरण चाहिँ अब हामी युवाहरू चाहिँ लागेर चाहिँ यहाँ भएको सम्पूर्ण शक्तिहरूलाई समेटेर चाहिँ भ्रष्टाचारी नेताहरूलाई लखट्ने र युवाहरूको नयाँ सोच विचारलाई कायम राखेर यो देशमा चाहिँ नयाँ ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ। र अन्तिममा म के भन्छु भने राजा नभएको मुलुक, राजा नभएको नेपाल यस्तो दुर्गति हुँदो रहेछ। यो वास्तविक कुरा सबैले खुलेर बोल्नु पर्ने अवस्था भइसकेको छ अब। त्यस कारणले नेपाललाई अर्ग्यानिक बनाउने हो भने राजसंस्था फर्काउनुपर्छ। हस् त, सबलाई धन्यवाद, दसैँको शुभकामना।
र आज यहाँ सब आउनुभएका हाम्रो सांसदज्यू ज्ञानेन्द्रज्यू, हाम्रो नेपालको वरिष्ठ कलाकार रमेशजी, सबैले चिन्नुभएको हाम्रो अहिले भर्खर हँसाइ हँसाइ रुवाई रुवाई जानुभयो हाम्रो जितु भाइ, पशुपतिजी लगायत सबैजना क्यामराम्यान, हाम्रो गीत गाउनु के अरे बाजा बजाउनु भएको हाम्रो सबैजनालाई र पत्रकार साथीभाइ सबैजनालाई बिर्से पनि माफ गर्नुहोला, मेरो धेरै धेरै नमस्कार। र हाम्रो केदार भाइ अगाडि आउनुहोस्। तपाईँले यहाँ आएर मलाई दुई शब्द बोल्न दिनुभयो, मलाई धेरै खुसी लाग्यो। जितु भाइले सबै भनिसक्नुभयो, हाम्रो ज्ञानेन्द्रजीले पनि सबै कुरा भनिसक्नुभयो, मैले भन्नुपर्ने कुरा केही छैन। कृषिको उसमा चाहिँ लागेपछि उहाँले जुम्लाको स्याउ कुरा गर्नुभयो। म पनि नेपाली हो, अब सबै ठाउँमा हामी घुमेको हुन्छौँ, हाम्रो पनि एउटा चाहना हुन्छ कि जुम्लामै स्याउ भन्ने सब फेमस थियो र जुम्लाबाटै स्याउ ल्याएर सबैले बेचौँ, विदेशी कुरा नखाउँ नल्याउँ भन्ने उहाँको कुरामा हामी सबै समर्थन गरेकै छौँ। र मैले उहाँलाई एउटा कुरा के भन्न चाहन्छु भने हामी चाहिँ एकचोटि विदेश साथीसँग सबैजना मिलेर राणाताल घुम्न गएका थियौँ आजभन्दा लगभग 4 वर्ष अगाडि। र त्यो बाटो हेर्दाखेरि मैले खुद कसम खाएर आएको थिएँ जिन्दगीमा जाँदैन। त्यो मैले भित्रबाट होइन कि मैले त्यो भोगेर भनेको, मेरो देश मलाई माया लाग्छ, म फेरि जान्छु। अहिले पिच गरेर चाहिँ भन्नुभयो खुसी लाग्यो, म बोनेस फेरि जान्छु। तर त्यो ठाउँमा जाने बेला मलाई कस्तो लाग्यो भने त्यो उहाँको ठाउँ थियो। हाम्रो काम हाम्रो के छ भन्दा नेपाललाई बनाऊ, विदेशमा नेपालीहरूलाई नपठाउँ भन्ने कुरा हो। र त्यहाँ मैले हेरेँ तराईको धेरैजना साथीहरू चाहिँ झन्डा लिएर मोटरसाइकलमा जाँदो रहेछन् हेर्नलाई। मैले त पुरा लडाइँ गर्न गए जस्तो लाग्यो, त्यहाँ जहाँ गयो सब मोटरसाइकलमा झन्डा लिएर दौडेको वार गर्न गए जस्तो। त्यहाँ जाँदाखेरि चाहिँ ठाउँ राम्रो, तर अलिकति बाटोको समस्याले गर्दा हजुरको ठाउँबाट म हजुरलाई भनेको होइन, त्यो हाम्रो नेपालको एउटा पहिचान हो। र हाम्रो उहाँ राम भाइ चाहिँ एकदम मिलनसार, सबैलाई मिलाएर हिँड्ने, उहाँ पनि स्टिल बिल्डिङको चाहिँ उपाध्यक्ष नै हुनुहुन्छ काठमाडौँ जिल्लाबाट। र हामी कुनै पनि टिममा मिलेर हिँडेको छौँ। अहिले मेरो सहकर्मी केदार भाइ पनि यहाँ हुनुहुन्छ, उहाँ पनि वर्ल्ड च्याम्पियन हुनुपर्छ कराते लगायत स्टिल लिफ्टिङमा पनि। पशुपतिजी सबैजना हामी एउटा टिम एउटा छ हाम्रो, होइन। अब मैले यसमा म लामो समय लिन चाहन्न। दसैँको सबैजनालाई अहिलेदेखि के अरे शुभकामना छ, सबैको राम्रो होस्, भलो होस्, होइन। जितु भाइलाई चाहिँ जे होस् यति खुसी बनाउनु भयो कि म त एकछिन रोएँ पनि हाँस्दा हाँस्दाखेरि। हस्, यति भन्दै दुई शब्द राख्छु, धन्यवाद।
समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, आज एउटा दसैँको शुभारम्भसँगै घटस्थापना सँगसँगै एउटा राम्रो हब भएछ। मेरै गाउँमा एउटा राम्रो हब पनि सुरु भयो, मलाई एकदम खुसी लागेको छ। ज्ञानेन्द्र शाहीले जसरी एउटा नेपाली स्याउलाई बजारसम्म ल्याइदिनलाई पहल गर्नुभयो र हामीले नेपाली स्याउ खाने मौका पायौँ हैन। र उहाँ राष्ट्रका लागि अथवा किसानका लागि हिरो बन्नुभएको छ र हामीसँग हिरोहरू पनि हुनुहुन्छ। रमेश उप्रेती, जो हामी सँगसँगै सङ्घर्ष गरेर यो क्षेत्रमा आएका थियौँ, म मिडियामा लागेँ, उहाँ सिनेमामा हिरो भएर खेल्नुभयो र सफल हुनुभयो, धेरै राम्रो सिनेमा दिनुभयो। जितु, अब जितुसँग त मेरो धेरै सामीप्यता छ, ऊ र म त देश धेरै तरिकाले घुमेका छौँ, कार्यक्रम लिएर घुमेका छौँ, धेरै कुराहरू गरेका छौँ होइन। सबै यो स्पोर्ट्स क्षेत्रका अथवा अर्ग्यानिक चिजहरूलाई हामीले यो जुटाउने एउटा प्रयास जुन गऱ्यौँ त्यो सराहनीय छ। तरकारी अर्ग्यानिक मान्छेलाई स्वास्थ्यको लागि फाइदा, खेलकुद स्वास्थ्यको लागि फाइदा, जुम्बा स्वास्थ्यको लागि फाइदा। यहाँ अब रामजीले चाहिँ पुरा इलामको अर्ग्यानिक नौनी, घिउ, चिया सब उपलब्ध गराउनु भएको छ, मौरी आएको छ। यस किसिमको अर्ग्यानिक तरिकाले जसरी हामी अगाडि बढिरहेका छौँ, अघि ज्ञानजीले पनि भन्नुभयो होइन, अब हाम्रो अभियान यसरी हुनेछ भनेको थियो। उहाँले स्याउपछि अझ खसीकै गरिसक्नु पर्थ्यो। इन्डियन खसीहरू जसरी आउँछन् यहाँ होइन, त्यो दुर्लभ तरिकाले अथवा दुखान्त तरिकाले जसरी आउँछौँ, जस्तो खसी हामीले खानु परेको छ। हाम्रा पहाडका खसीहरू त्यत्तिकै बसिरहेका छन्, जति अर्ग्यानिक हुन्छन् तिनीहरू अर्ग्यानिक खाएर अर्ग्यानिक बनेका हुन्छन्। त्यो चिज पनि अभियानमा ल्याउनु पर्थ्यो। अब धेरै कुराहरू हुन्छ यसमा, एकैचोटि सबै कुरा गर्न सकिँदैन। जुन सुरुवात गरिएको छ त्यो नै ठुलो कुरा हो। र कार्यक्रममा सबै उपस्थित हुनुभएकाहरूलाई आजबाट सुरु भएको दसैँको सबैलाई शुभकामना, सबैको शुभ होस्, राम्रो होस्।
साईज्यू, यहाँ उपस्थित मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र उहाँहरूलाई सम्पूर्णलाई मैले खास त्यति चिनजान हाम्रो थिएन, चिनजान टाढा थियो। अब यस इलाम क्याफे अनि यो स्केटिङ पार्क र यो अर्ग्यानिक कृषि तरकारी बजारले नजिक बनायो र यहाँहरूसँग भेटघाट हुन पायो, यसमा म गौरवान्वित ठान्छु। र यहाँ हाम्रा विधायिका सांसद ज्ञानेन्द्र शाहीज्यू उपस्थित हुनुभएको छ। उहाँलाई म के निवेदन गर्न चाहन्छु भने वास्तविक रूपमा हामी नेपाली दाजुभाइहरू विदेश हुनुको मुख्य कारण भनेको हामीले समयमा कृषि कार्य गर्नेले कृषि उपज उब्जाउनको लागि मल बिउ नपाउनु, कीटनाशक औषधिको अभाव हुनु र किसानले उत्पादन गरेका उत्पादकीय वस्तुहरू बजार भाउ नआउनु नै प्रमुख कारण हो। र त्यो कारणले गर्दाखेरि सबै नेपाली दाजुभाइहरू विदेश हुनु परेको छ। र वास्तविक रूपमा यहाँ धेरै कुराहरू छन्, धेरै बहस गर्नुपर्ने कुराहरू छन्। यी कुराहरू बहस गर्ने हो भने हामीलाई यो थोरै समयले पुग्ने अवस्था छैन, किनभने हाम्रा नेपाली दाजुभाइहरू आज यो नेपालको भूमि छोडेर विदेशी हुनु परेको छ। बिचरा एयरपोर्टमा जाँदाखेरि रुवाबासी गर्नु परेको छ। रुवाबासी गरेर स्वास्नी, छोराछोरी, श्रीमती, दिदीबहिनी, इष्टमित्र सबैलाई छोडेर जानु परेको छ। र अर्काको ठाउँमा गएर फेरि कमाइ गर्दाखेरि न समयमा उसलाई दिने ज्याला दिन्छ, न के दिने गर्छ। अर्काको ठाउँमा गइसकेपछि हामी अर्काको घरभित्र पसिसकेपछि ढोका लगाइदिन्छ, ढोका लगाइसकेपछि त्यहाँभित्र अर्काको तैनात हुन्छ। त्यस्तो अवस्थामा हामी जिउन परेको छ। हाम्रा नेपाली दाजुभाइहरू यही धरतीमा जन्मेका यही धरतीपुत्र नेपाली दाजुभाइहरूले आज विदेशमा गएर विदेशीलाई गुलामी गरेर रगत बगाउन पर्दाखेरि यहाँ त्यो रगत बगाउन नपाउँदाखेरि हाम्रा यहाँ भएका विधायिकाहरू, यहाँ भएका सम्पूर्ण व्यक्तित्वहरू र यो देशका राजनेताहरू मरेतुल्य भएका छन्। किनकि यी सबै यो कारण भनेको यहाँ अहिले भएको अव्यवस्थित तरिका, यो बहुदल आइसकेपछि बहुदलीय व्यवस्थाका प्रतिपादित कुराहरू हुन्। त्यसले गर्दाखेरि यो भएको हो। यो चाहिँ मलाई किनभने बहुदल आयो, एउटा बोल्नको लागि मात्र स्वतन्त्रता पाइयो, अरू केही स्वतन्त्रता छैन। न खानेकुराको स्वतन्त्र छ, न बस्ने ठाउँको स्वतन्त्र छ, न बोल्ने ठाउँको स्वतन्त्रता छ, न कुनै न कुनै कुराहरूको स्वतन्त्रता छ, कुनै कुराहरूको स्वतन्त्रता छैन। त्यस कारणले गर्दाखेरि यी कुराहरूको लागि हामी असाध्यै दुखी छौँ। र हामी के भन्छौँ भने हाम्रा युवा नेता ज्ञानेन्द्र शाहीलाई हाम्रो विशेष अनुरोध छ, तपाईँ संसदमा गइसकेपछि तपाईँले बोल्ने ठाउँमा तपाईँ एक्लै भए पनि लड्नुहोस् त्यहाँ, किनकि देशको लागि, युवाको लागि आवाज उठाउनुहोस्।
एउटा किसानको लागि आवाज उठाउनुहोस्, गरिब जनताको लागि आवाज उठाउनुहोस्, दुखी जनताको लागि आवाज उठाउनुहोस्। त्यो नै तपाईँलाई भोलि चाहे पार्टी होस् चाहे जेसुकै होस्, पार्टीसँग सरोकार हुन्न, व्यक्तित्वसँग सरोकार हुन्न, तपाईँको विचारसँग सरोकार हुन्छ। विचारले तपाईँलाई महान बनाउँछ। भोलि यही युवाले तपाईँलाई हाइहाई गर्नेछन्। र अहिले युवाहरू बाहिर जान पर्दाखेरि मेन पावरले कति पैसा खाइरहेको छ, कति दलाल गरिरहेको छ, त्यो दलाली तपाईँहरूले बुझ्नुभएको छैन। त्यहाँ गएर पीडा छ, घर जग्गा धितो राखेर बन्दकी राखेर 100 काठा 10 मिटर ब्याजी भनेका छन्। मिटर ब्याजी बनाएका यिनै अहिलेका शासकहरूले मिटर ब्याजी बनाएका हुन्। त्यही शासकहरूका कारणले गर्दाखेरि मिटर ब्याजी भएका हुन्। किनभने आज राज्यको कुनै किसिमको स्थिरता छैन। स्थिरता नहुनुको कारणले गर्दाखेरि यो मिटर ब्याजी बढेको छ। किनभने युवाहरू जान्छन् पैसा लिएर, आफ्नो देशमा रोजगार छैन, रोजगारीको नाममा संहिताले खाइसक्यो। ल हेर्नुहोस्, संहिता कति छ, चर्को छ, धान्न सकेको छ। पहिला चाहिँ हाम्रो लगभग हिजो बहुदल आउँदाखेरि नै हिजो राज्यको पालामा, राजाकै पालामा भन्ने हो भने कति चाहिँ सांसद भए पुग्थ्यो। अहिले हेर्नुहोस्, 38,000 सांसदलाई पाल्नको लागि यहाँका हरेक राजस्व सम्पूर्ण चाहिँ आज यहाँका शासकहरूले खाइसकेका छन्, ध्वस्त बनाइसकेका छन्। त्यही कारणले गर्दाखेरि युवाहरू विदेश जान परेको हो। म यहाँहरूलाई अनुरोध गर्छु, यो खास गरी आज राजनीतिक भाषण होइन। म यहाँहरूलाई, किनभने हाम्रो विधायिका सांसदज्यू यहाँ आउनुभएको छ, उहाँले यो कुरो बुलन्द गर्नुहुन्छ, उहाँले उठाइरहनु भएको छ कुरा, त्यो उठाइरहनु भएको कारणले गर्दाखेरि उहाँले त्यहाँ गएर पनि उठाउनुहुन्छ भन्ने अभिलाषाका साथ मैले यो कुरा व्यक्त गरेको हुँ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ तरकारी ल्याएका छन्। तरकारी किन्नको लागि यहाँ हरेक किसिमका चाहिँ अन्तबाट आएका तरकारी र नेपालमै उत्पादन गरेको तरकारीको तुलनामा गर्दाखेरि अन्तबाट आएको तरकारी सस्तो छ, नेपालमा उत्पादन गरेको तरकारी अलिकति महँगो पर्छ।